भारत र श्रीलङ्कामा हुने दशौं संस्करणको विश्वकपमा हामी पुगिसक्यौँ। हामी नेपाली सम्पूर्णलाई बधाई छ। हामीले 2014 त्यसको 10 वर्षपछि 2024मा विश्वकप खेलिसक्यौँ। अब लगत्तै अर्को वर्ष हामीले तेस्रो वर्ल्ड कप खेल्दैछौँ, त्यो पनि भारत र श्रीलङ्कामा। भारत र श्रीलङ्काको गल्ली गल्लीमा गुन्जनेछ नेपाल, उत्रनेछ नेपाल मैदानमा, गुन्जिनेछ विश्वकपको नारा र विश्वकपको गीत। नेपाल हिजो ओमानको खेल अगावै विश्वकपमा स्थान पक्का गरिसकेको थियो। जब युएईले सामोआलाई हराएसँगै ओमान र नेपालले विश्वकपको आफ्नो यात्रालाई सुनिश्चित गरेका थिए। विश्वकपको यात्रा सुनिश्चितसँगै नेपाल र ओमान मैदानमा उत्रिएका थिए। नेपालले ओमानलाई 38 रनको फराकिलो जितले हराएको छ। एरिया उसकै, मैदान उसकै, तर नेपालको राज चल्यो हिजो। हो, नेपालले ओमानलाई 38 रनको फराकिलो अन्तरले हरायो र नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको छ। नेपाल अब एक कदम टाढा छ ट्रफीको लागि। नेपालले हिजो ओमानलाई हराएसँगै ट्रफीको दावेदार भएको छ। अब नेपालले सामोआलाई हराएसँगै ट्रफी उचाल्नेछ। हो, वर्ल्ड कपमा त हामी पुग्यौँ पुग्यौँ, अब हामीले अपराजित रहँदै ट्रफी घरमा लिएर आउनु पर्नेछ। अब चर्चा गरौँ हिजोको खेलको बारेमा। नेपालले टस जितेर ब्याटिङ रोजेसँगै मैदानमा उत्रियो। नेपालका ओपनर कुशल भुर्तेल र आसिफ शेखको अविश्वसनीय पार्टनरसिप चल्यो र ओपनिङ पार्टनरसिप गजबको चल्यो। पछिल्ला 9 म्याच मध्ये नेपालको हिजोको ओपनिङ पार्टनरसिप उत्कृष्ट रह्यो। हो, नेपालले पावर प्लेमा राम्रो स्कोर जोड्न सकेको थिएन, तर हिजो ओमानसँगको खेलमा उत्कृष्ट प्रदर्शन गर्यो। नेपालले पावर प्लेमा 50 रनभन्दा माथि पुर्याइसकेको थियो र नेपाललाई बलियो स्थितिमा पुर्याइसकेको थियो। सातौं ओभरमा आसिफ शेखलाई नेपालले गुमाउन पुग्यो। पहिलो विकेटको रूपमा आसिफ शेखलाई गुमायो। आसिफ शेख 24 रन बनाएर आउट भए। लगत्तै क्रिजमा आए नेपालका कप्तान रोहित पौडेल। रोहित पौडेललाई पनि त्यही सातौं ओभरमै ओमानका भरपर्दा बलर नदिम खानले लेग स्टम्प ढालिदिए र रोहित पौडेललाई एक रनमै पेभिलियन फर्काइदिए। हो, नेपालको लागि हिजो घातक बनेका थिए ओमानका एकमात्र बलर नदिम खान। हो, नदिम खानले लगातार आसिफ शेख, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल नेपालको मिडल अर्डरका टप ब्याट्सम्यानलाई सस्तैमा समेटिदिए, त्यो पनि ओमानका एकमात्र बलर नदिम खानले। लेफ्ट आर्म स्पिनको लागि नेपाली ब्याट्सम्यानहरू त्यति स्ट्रगल गरेको देखिएको थिएन। ओमानसँगको खेलमा लेफ्ट आर्म स्पिनरले नेपाली मिडल अर्डरलाई धरापमा पारिदिए। हो, अझ भनौँ कुशल मल्ल। कुशल मल्ल लेफ्ट आर्म स्पिनको लागि आक्रामक खेल्ने ब्याट्सम्यान हुन्। उनले पछिल्ला सबै खेलहरूमा राम्रो स्कोर जोड्न सकेका छैनन्। हिजो पनि एकदमै आशा गरिएको थियो कुशल मल्ल राम्रो फर्ममा फर्किन्छन् र राम्रो स्कोर गर्छन्। हो, उनले त्यही ललितको स्थानमा लेफ्ट आर्म स्पिन बलिङ पनि गर्छन् भनेर उनलाई हिजो टिममा राखिएको हुनुपर्छ सायद। र उनले न बलिङ न ब्याटिङ कुनैमा पनि राम्रो गर्न सकेनन्, दुवैमा फ्लप देखिए। अब कुशल मल्ललाई नेपाली टिममा फर्कन धेरै गाह्रो छ, नेपाली स्क्वाडमा आउन धेरै गाह्रो छ, किनकि लगातार पाएको यो चान्सले उनले राम्रो प्रदर्शन गर्न सकेनन्। नेपालको लाइनअप हेर्दाखेरि ब्याटिङ लाइनअप लास्टसम्मै देखिन्थ्यो। 11 नम्बरसम्म नै नेपालले ब्याटिङ गर्न सक्थ्यो। सन्दीप जोराको स्थानमा लोकेश बमलाई मौका दिएको थियो, ललितको स्थानमा आदिल आलम देखिएका थिए। ब्याटिङ लाइनअप राम्रो देखिए तापनि नेपालको ब्याटिङ हिजो स्ट्रगलमै देखियो। नेपालका ओपनर कुशल भुर्तेलले बाहेक अरू कसैले पनि राम्रो रन जोड्न सकेनन्। हो, कुशल भुर्तेल सुरुदेखि अन्त्यसम्म एक्लै डटिरहे, एक्लै लडिरहे, अर्को इनिङ्सबाट कसैले साथ दिएन। केही बल आदिल आलमले साथ दिए, तर पनि उनी पनि स्ट्रगल नै गरिरहे। 10 बलमा 3 रन लिएर खेलिरहेका आदिल आलमले पछिल्ला 2 बाउन्ड्री लिएर 16 अङ्कमै समेटिए। लगत्तै आए गुलसन झा। गुलसन झाले आक्रामक खेले। हो, गुलसन झाको यो रोल महत्त्वपूर्ण छ। हरेक खेलमा उनी आउँछन्, 2-3वटा बाउन्ड्री कटाउँछन्, उनी जान्छन्। हो, हिजो पनि 10 बलमा 18 रन खेलेर उनी पेभिलियन फर्किए र लोकेश बमले चान्स पाएका थिए, तर हिजो लोकेश बमले पनि देखाउन सकेनन्। उनी पनि उही 3 बलमा आउट, 0 रन लिएर पेभिलियन फर्किए। हाम्रा लोअर अर्डरका ब्याट्सम्यानले केही रन जोडिदिँदा नेपाल 150को आँकडामा पुगेको थियो। मलाई लाग्थ्यो हिजो नेपाल 170-80 सजिलै पुर्याउँछ जस्तो लागिरहेको थियो, तर नेपालको मिडल अर्डरको ब्याट्सम्यान धर्मराउँदा नेपाल हिजो सस्तैमा समेटिन पुग्यो। हो, हाम्रो ब्याटिङ लाइनअप अन्तिमसम्म रहनुको फाइदा नै यही छ। सोमपाल कामी र नन्दन यादवले जुन सानो पार्टनरसिप बनाए, नन्दन यादवको त्यो लास्टको छक्का हो, त्यसैले नै नेपालले 151 को टार्गेट दिन पुगेको थियो। यति भनिरहँदा अझै पनि नेपालको ब्याटिङ लाइनअप धर्मराइरहेको छ, मिडल अर्डरमा स्ट्रगल गरिरहेको छ। कहिलेसम्म स्ट्रगल गरिरहने, कहिलेसम्म टप अर्डरले धानिरहने र लोअर अर्डरले धानिरहने, मिडल अर्डर कहिले चल्ने, मिडल अर्डर कहिले थायित्व हुन्छ? हो, मिडल अर्डर थायित्व भयो भने मात्र नेपालको ब्याटिङ लाइनअप स्टेबल हुनेछ। अब कुरा गरौँ दोस्रो इनिङ, जब नेपालले 150 को टार्गेट दियो र ओमान ब्याटिङमा उत्रियो। हो, नेपालको सुरुदेखि नै बलिङ र फिल्डिङ आक्रामक देखिएको थियो। 150 को टार्गेट नेपालले सजिलै रोक्न सक्छ भन्ने सबैलाई विश्वास थियो र सुरुदेखि नै नडगमगाइकन नेपालले धैर्यता राखेर ओमानका ब्याट्सम्यानहरूलाई प्रेसरमा राख्यो। ओपनिङमा आएका थिए ओमानका क्याप्टेन जतिन्द्र सिंह। जतिन्द्र सिंह आक्रामक देखिएका थिए। सुरुको 2-3 ओभरमै 2-3 छक्का हानिसकेका थिए। क्रिजमा टिकेको भए उनले नेपाललाई दबावमा राख्न सक्थे, तर नेपालका भरपर्दा बलर सोमपाल कामीले उनीलाई सस्तैमा समेटिदिए र सोमपाल कामीको त्यो सेलिब्रेसन, वाउ, अहिले यही सेलिब्रेसन सोसल मिडियामा भाइरल छ। सन्देश दिन खोजिरहेका छन्, बुद्धको देशमा बुद्धको सेलिब्रेसन, वाह सोमपाल वाह। हो, यहाँदेखि नै ओमान धर्मराइसकेको थियो। भरपर्दो ब्याट्सम्यान नै आउट भइसकेपछि उनीहरू धर्मराइसकेपछि क्रिजमा ओमानका ब्याट्सम्यान कोही पनि टिक्न सकेनन्। लगत्तै नन्दन यादवले पनि अर्को विकेट चर्काए। फेरि आए हाम्रा टाइगर दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरी जुन बलिङमा आइरहेका थिए, हो, बलिङसँगै उनले एउटा महत्त्वपूर्ण रनआउट पनि गरे। हो, यो रनआउट नेपालको लागि उत्कृष्ट साबित रह्यो। ओमानका ब्याट्सम्यानलाई क्रिजमा टिकिरहन दिपेन्द्र सिंह ऐरीले दिएनन्। दिपेन्द्र सिंह ऐरीले आजसम्म लगातार 5 खेलमा 5वटै रनआउट लिएर वर्ल्ड रेकर्ड राखिसकेका छन्। हो, दिपेन्द्र सिंहको यो उत्कृष्ट बलिङ र फिल्डिङले नै अहिले संसार चकित छ, विश्व नै चकित छ, विश्वभर चर्चा भइरहेको छ दिपेन्द्र सिंह ऐरीको। हरेक गेममा एउटा न एउटा रनआउट आउँछ आउँछ। सन्दीप लामिछानेले भनेका थिए, अब दिपेन्द्र सिंह ऐरीको रनआउट हामीलाई त्यस्तो अचम्म मान्नु पर्दैन, हरेक म्याचमा यस्तो रनआउट आइरहन्छ, त्यस्तो सेलिब्रेसन गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनकि हामीलाई आश्चर्य मान्नुपर्ने केही छैन। दिपेन्द्र सिंह ऐरीको यो रनआउट आउँछ आउँछ, हाम्रो लागि नर्मल भइसक्यो भनेर सन्दीपले अस्ति सन्देश दिइसकेका छन्। लगत्तै आए गुलसन झा। गुलसन झाले लगातार 3 विकेट लिए। गुलसन झाको पनि उत्कृष्ट बलिङ रह्यो। सन्दीप लामिछानेको एक विकेट रह्यो। सँगै विकेट धेरै नलिए तापनि उनले रन धेरै रोके। नेपालबाट धेरै रन हान्ने कुशल भुर्तेल र धेरै विकेट लिने सन्दीप लामिछाने छन् र अन्तिमसम्म पनि यो कायम रहनेछ। अहिलेसम्मको खेल हेर्दा युएका ब्याट्सम्यान छन् टप स्कोरमा र टप बलिङमा कतारका क्याप्टेन छन्। हो, यिनीहरूलाई पनि नेपालले बिट गर्नुपर्छ र नेपाल सबै कुरामा उत्कृष्ट भएर नेपाल फर्किनु पर्नेछ, त्यो पनि ट्रफीका साथ। अब नेपाल भोलि शुक्रबार 4:15 बजे सामोआसँग खेल्दैछ। सामोआ नेपालभन्दा कमजोर देखिन्छ। आइसिसी र्याङ्किङमा पनि नेपालभन्दा धेरै तल छ। हो, नेपालले सामोआलाई हराए सजिलै ट्रफी हात पार्नेछ। सामोआसँग हारे फेरि ओमानले नै ट्रफी घरमै राख्नेछ। हो, हामी सबै अब नेपाली क्रिकेटलाई एयरपोर्टमा स्वागत गर्न जानुपर्छ, बाजागाजासहित सेलिब्रेसन गर्नुपर्छ। अब हामी 2026मा इन्डिया र श्रीलङ्कामा गुन्जिनेछौँ। वर्ल्ड कपमा टेस्ट राष्ट्रलाई हराउनेछौँ। जय देश, जय नेपाली क्रिकेट।